नमस्कार, म जमुना आज पनि उपस्थित भइसकेकी छु रिनोकिनो SSW online क्लासको भाग 3 लिएर। र आजको हाम्रो विषय रहेको छ काइगोसोकुनो याकुवारी, हेरचाहकर्ताको भूमिका र व्यावसायिक नैतिकता भन्ने विषयमा हामी सानो छलफल गर्नेछौँ। र हामीले अघिल्लो पाठहरूमा पनि भन्दै आइरहेका छौँ, हेरचाहकर्ताको काम भनेको उमेर पुगेका वृद्ध वृद्धाहरूको दैनिक जीवनयापनको लागि सहयोग गर्नु हो र यो एक महत्त्वपूर्ण उत्तरदायी काम हो। र हामीले उहाँहरूको जीवनको गुणस्तर वृद्धि गरी व्यक्तिगत स्वतन्त्रता र समर्थनको लागि लक्ष्य राख्नु नै हाम्रो महत्त्वपूर्ण कुरा हो भन्ने कुरा पहिलो पाठको मुख्य बुँदाहरूमा भनेका थियौँ। आज हामी केयर कामदारको रूपमा काम गर्नको लागि आवश्यक पर्ने नियमहरू र त्यसको लागि हामी कसरी पालन गर्नुपर्छ भन्ने कुराको लागि कुरा गर्न गइरहेका छौँ। र सर्वप्रथम त म चार विशेष महत्त्वपूर्ण नियमको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु। 1 नम्बरमा रहेको छ गोपनीयतामा विचार, 2 नम्बरमा छ गोप्य कुराको पालन र 3 नम्बरमा रहेको छ शारीरिक संयमको निषेध, 4 नम्बरमा रहेको छ अपमानको निषेध। र यसलाई हामी एक एक गरी विस्तृत रूपमा जानकारी गराउनेछौँ। र पहिलोमा गोपनीयतामा विचार, यसलाई जापानिजमा भन्छ पुराइबासी हेर्नु हाइर्यो। र प्रत्येक वृद्धहरूको लागि हामीले हेरचाह गर्ने क्रममा उहाँहरूका गोपनीय कुराहरू पनि हामी सुन्नुपर्दछ र हेरचाह गर्ने क्रममा उहाँहरूलाई नुहाइदिने, डाइपरहरू फेरिदिने गर्नुपर्दछ। यस्ता कामहरू भनेको सबैजना आफैले गर्न चाहनुहुने काम हो। उहाँको गोप्य अङ्गहरू अरूलाई देखाउन चाहनुहुन्न, तर के गर्नु, उहाँहरू चाहिँ आफैले गर्न नसक्ने भएको हुँदाखेरि उहाँहरूको लागि हामीले उहाँहरूको हात बनेर, खुट्टा बनेर, आँखा बनेर उहाँहरूको सट्टामा हामी काम गरिदिनु पर्दछ। र यस्तो कामहरू गर्ने क्रममा उहाँहरूलाई लाज नलाग्ने गरी सहज वातावरणको सिर्जना गर्नु अत्यन्तै आवश्यक देखिन्छ। किनभने मान्छे भएको ठाउँमा ल आउनुहोस् लुगा खोल्नुहोस् भन्ने त्यस्तो कहिले पनि गर्नु हुँदैन। एउटा बन्द कोठामा पर्दा लगाएर कुनै पनि मान्छे नथाहा पाउने गरी र उहाँहरूले लुगाहरू फुकाल्ने बेलामा हामीले नहेरिने गरी गर्नुपर्दछ, केयर गर्नुपर्दछ। तर डाइरेक्टली रूपमा उहाँलाई हेरेर अलिकति लाजमर्दो वातावरण चाहिँ सिर्जना गर्नु हुँदैन। र 2 नम्बरमा रहेको छ गोपनीयता। यो गोपनीयताको पालन भन्ने चाहिँ दुईवटा उस्ता उस्तै मिल्न गइरहेको छ र उहाँहरूको लागि प्राइभेसी नहाइरो। अघिल्लो भनेको थिएँ मैले गोपनीयतामा विचार भनेको हामीले नजिक भएर गर्दाखेरिको गोपनीयता र उहाँको व्यक्तिगत कुरामा गरिनेलाई चाहिँ गोप्य कुराको पालन भनिन्छ र यसलाई जापानिजमा भन्दछ हिमिचु होजी। र यसको लागि हामीले उहाँको हेरचाह गर्नको लागि उहाँको पहिलाको जीवन कस्तो थियो, पारिवारिक स्थिति कस्तो थियो, आर्थिक स्थिति कस्तो थियो भन्ने कुरा जान्न अत्यन्तै जरुरी छ। र यो जान्ने क्रममा उहाँहरूले आफ्नो पर्सनल कुराहरू भन्न नचाहने स्थिति पनि हुनसक्छ र त्यतिखेर हामीले चाहिँ उहाँहरूलाई हजुरहरूको कुरा चाहिँ म कसैलाई पनि भन्दिनँ भनेर विश्वास दिलाउन सक्नुपर्दछ। किनभने उहाँको घरमा कोही चोर होला रे, कोही डाँका होला रे, अथवा कुनै घरको बुहारी अलिकति कडा होला रे, कुनै घरको सजिलो होला रे, होइन? पहिला उहाँहरूसँग पैसा नभएर अलिकति आर्थिक स्थिति कमजोर पनि हुनसक्छ र यो कुराहरू उहाँहरूको एकदम महत्त्वपूर्ण कुरा भएको हुँदाखेरि हामीले भुलेर पनि कसैलाई पनि भन्नु हुँदैन, तर डाक्टर अनि हामीसँगै काम गर्ने स्टाफको लागि चाहिँ सेयर गर्नुपर्दछ। यदि केही गरी उहाँको कुराहरू बाहिर जान पुग्यो भने हाम्रो विश्वास पनि तोड्दछ र हामीलाई कसैले पनि विश्वास गर्दैन र हामीले राम्रो त्यतिखेर हाम्रो आफ्नो कर्तव्य भूमिका गरेको भन्ने मानिँदैन। त्यस कारणले उदाहरणको लागि एउटा हजुरआमाले आफ्नो घरको बुहारीको कुरा गर्न चाहनुहुन्छ र उहाँले चाहिँ उहाँकै पक्षमा हामी बोल्दै हुँदो भन्ने चाहनुहुन्छ र सानो कुरालाई पनि ठुलो कुरा बनाएर लगाउनुहुन्छ भने पनि हामीले त्यो सबै सुनिदिनुपर्छ। तर हामीले सुनेको कुराहरू चाहिँ यहीँ नै सकाइदिनुपर्छ, यहाँबाट अर्कोलाई भन्ने होइन, अर्कोले चाहिँ अर्कोलाई भन्ने गऱ्यो भने तपाईँ हाम्रो घर परिवारमा अहिले पनि त्यो गऱ्यो भने हामीहरूप्रति झगडा हुने होइन, एकअर्कामा विश्वास टुट्ने कुराहरू हुन्छ। र यो बुढाबुढीमा मात्रै लागू नभएर तपाईँ हाम्रो घर परिवारमा, साथीभाइमा जताततै पनि लागू हुने कुरा हो र यो एकदम महत्त्वपूर्ण कुरा पनि हो। र 3 नम्बरमा रहेको छ शारीरिक संयमको निषेध। र जस्तो सुकै कारण भए पनि मन र शरीरको स्वतन्त्रताको अधिकार हनन गर्ने काम चाहिँ जापानको कानुनले प्रतिबन्ध लगाएको छ। तलको नियमहरू चाहिँ डाक्टरको सल्लाह बिना गर्नु हुँदैन। सो तलको नियम मैले यहाँ 5वटा नियमहरू लेखेको छु। र कसै कसैको बानी कस्तो हुन्छ भने उमेरले मात्रै नभएर अलिकति मानसिक प्रब्लम भएर रिसाउने, कराउने, कुट्ने, पिट्ने, अनावश्यक रूपमा हिँडडुल गर्ने बानी पनि कसै कसैमा देखा पर्न सक्छ। र त्यस्तो अवस्थामा हामीले उहाँ चाहिँ झगडा गर्न थाल्नुभयो, कराउन थाल्नुभयो भन्ने र हामी डाक्टरको सल्लाह बिना तलको कामहरू चाहिँ कहिले पनि गर्नु हुँदैन। र एक नम्बरमा रहेको छ डोरीले बाँधेर राख्ने। उहाँलाई कतै पनि चल्न चटपटाउन नदिने गरी डोरीले खम्बामा बाँधेर राख्नु चाहिँ हुँदैन, किनकि त्यस्तो गर्यो भने उहाँहरूको दिमागमा अझै असर परेको हुन्छ। र 2 नम्बरमा रहेको छ बेडको चारैतिरबाट बार लगाएर झर्न नसक्ने बनाउने। यसरी हामीले बेडको चारैतिरबाट बार लगायौँ भने उहाँलाई दिशा लागेको हुनसक्छ, पिसाब लागेको हुनसक्छ अथवा कुनै समस्या परेको हुनसक्छ र उहाँलाई हिँडडुल गर्न चाहनुहुन्छ भने चाहँदा चाहँदै पनि उहाँ बाहिर निस्कन सक्नु हुँदैन र यसले पनि मानसिक असर गर्ने हुँदाखेरि डाक्टरको सल्लाह बिना गर्नु हुँदैन। र 3 नम्बरमा रहेको छ कोठामा थुनेर राख्ने। बाहिर जाने डुल्ने गर्नुहुन्छ भनेर हामी चाहिँ कहिले पनि कोठामा थुनेर राख्नु हुँदैन। उहाँले कोठाभित्र जे पनि गर्न सक्नुहुन्छ, हाम्रो आँखाले देखिँदैन। त्यही भएर जस्तोसुकै स्थिति आइपरे पनि हामीले चाहिँ कोठामा थुनेर राख्नु चाहिँ हुँदैन। र 4 नम्बरमा छ समातेर उठ्न हिँड्न नदिने। उहाँले चाहिँ झगडा गर्न थाल्नुभयो भनेर हामीले यसरी चरक्क समातेर राख्यौँ भने चाहिँ उहाँहरूले हामीलाई टोक्ने अथवा होइन हामी प्रति एकदम उहाँलाई घृणा जागेर आउन सक्छ र यसले मलाई यस्तो नराम्रो काम गर्यो भन्ने नराम्रो छाप पर्न सक्छ। यस्तो काम कहिले पनि गर्नु हुँदैन। र 5 नम्बरमा रहेको छ साइकोट्रोपिक औषधि बढी मात्रामा खुवाउने। उहाँको मानसिक सन्तुलन कन्ट्रोल गर्नु छ अथवा उहाँलाई चाहिँ कुनै कुरामा कन्ट्रोल गर्नु छ भन्दैमा उहाँलाई चाहिँ ओभरडोजको औषधिहरू दिनु हुँदैन, किनकि यो औषधिहरू धेरै खायो भने अर्को रोग निम्ताउने गर्दछ। त्यसैले यो कुरा पनि डाक्टरको सल्लाह बिना कहिल्यै पनि गर्नु हुँदैन। र 4 नम्बरमा रहेको छ दुरुपयोग, दुर्व्यवहार अथवा अपमानको निषेध। र यसलाई जापानिजमा भन्ने गर्दछ ग्याकुताई। हामीले उहाँहरूलाई जानेर होस् या नजानेर होस् कुनै पनि दुर्व्यवहार गर्नु हुँदैन। र दुर्व्यवहार भनेको आफ्नो परिवारले होस् या हेरचाह गर्ने कार्यकर्ताले होस्। र त्यसैमाथि पनि शारीरिक रूपमा कमजोर हुने बुढाबुढीहरूको लागि हामीले झनै यस्तो काम गर्नु हुँदैन। र यहाँ मैले गर्नै नहुने दुरुपयोगको लागि चाहिँ 5वटा कुराहरू लेखेर राखेको छु र ती 5वटा कुराहरू पनि मैले एक एक गरी भन्न गइरहेको छु। र 1 नम्बरमा रहेको छ शारीरिक अपमान, र यसलाई चाहिँ हामी कुट्ने पिट्ने जस्तो कामहरू भनिन्छ, किनभने हामीले उहाँहरूले भनेको मान्नु भएन भनेर कुट्ने पिट्ने गरेर यातना दिनु हुँदैन, किनकि यसै त उहाँहरूको शरीर कमजोर छ भने हामीले कुट्ने पिट्ने गऱ्यौँ भने झन् कमजोर हुँदै जानेछ। र 2 नम्बरमा छ मानसिक अपमान। धम्क्याउने, थर्काउने, गाली गलौज गर्ने काम कहिले पनि गर्नु हुँदैन, किनकि हामीले गाली गलौज गर्दैमा सानो कुरा बिगार्नु भयो भन्दैमा ठुलो गाली गऱ्यौँ भने उहाँको मनमा नराम्रो असर पर्न जानेछ। र बुढाबुढी भइसकेपछि जब गुमाइसकेको कुराहरू फिर्ता गर्न गाह्रो हुन्छ, त्यही भएर उहाँको मानसिक असर पर्ने कामहरू कहिले पनि गर्नु हुँदैन। र 3 नम्बरमा रहेको छ हेरचाह अपमान। हेरचाह नगरी एक्लै छोडिदिने, भनेको मान्दैन यो बुढीलाई यस्तै छोडिदिनुपर्छ भन्न चाहिँ हुँदैन, किनकि भनेको नमान्न पनि त उहाँको एउटा त्यो रोग हो भनेर हामीले जान्नुपर्दछ, किनकि उहाँहरूले चाहिँ सबै कुरा आफै गर्न सक्ने भए त हाम्रो आवश्यकता पर्दैन नि त। त्यही भएर उहाँले चाहिँ भनेको मान्नु हुँदैन अथवा झ्याउ लाग्ने छ, फोहोरी छ भनेर हेरचाह नगरिकन छोड्न पनि हुँदैन, यो उहाँहरूको लागि अपमान गरे जस्तो हुन्छ। र 4 नम्बरमा रहेको छ आर्थिक अपमान। उहाँहरूको लागि पैसा लुट्ने होइन, अनि थोरै सामान किनेर ल्याइदियो भने त्यसको लागि धेरै पैसाहरू माग्ने, अथवा उहाँलाई एकदम पैसा यति दिएको थिएँ यसले चाहिँ के गर्यो लग्यो कि जस्तो जहिले पनि मनमा एकदम खुल्दुली भइरहेको हुन्छ र त्यसले उहाँहरूलाई एकदम तनाव दिइरहेको हुन्छ। र यस्तो यो आर्थिक अपमान पनि कहिल्यै पनि गर्नु हुँदैन। र अर्को गर्नै नहुने, बुढाबुढी होस् या वयस्क होस् या अथवा बच्चा होस्, गर्नै नहुने छ यौन दुर्व्यवहार। उहाँहरूको लागि हामीले बुढाबुढीको लागि नुहाइदिने, लुगा फेरिदिने, डाइपरहरू फेरिदिने आदि इत्यादि कामहरू गर्ने गर्दछौँ। र त्यो क्रममा चाहिँ हामीले उहाँहरूको गोप्य अङ्गहरूमा छुने, हेर्ने यो यौन दुर्व्यवहार चाहिँ कहिले पनि गर्नु हुँदैन। र यो सानो मान्छे होस् या ठुलो मान्छे होस् या बुढाबुढी होस्, कसैलाई पनि गर्नु हुँदैन। र साथसाथै आजको रिभिजनमा म जान गइरहेको छु र हामीले यहाँ चारवटा भुल्नै नहुने कुराहरू अथवा एकदम ध्यान दिनुपर्ने कुराहरू मैले अघि पनि एक एक गरी वर्णन पनि गरिसकेँ र यसलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु।
र त्यो चारवटा नियमहरू छन्, हामीले राम्रोसँग बुझ्नुपर्नेछ र यसलाई राम्रोसँग अध्ययन पनि गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। र त्यसमा छ गोपनीयतामा विचार, गोप्य कुराको पालन, अनि शारीरिक संयमको निषेध, अपमानको निषेध आदि इत्यादिहरू रहेको छ। यस्तो क्रियाकलापहरू हामीले भुलेर पनि गर्नु हुँदैन र हाम्रो वरिपरिको वातावरण चाहिँ राम्रो बनाउनको लागि हामी एकजनाले गरेर कुनै पनि यो सम्भव छैन र आफ्नो टिममा भएको सबैजनाले चाहिँ यो कुराहरू पालन गर्नुपर्ने अत्यन्त जरुरी छ। र एकजना कसैले बाटो बिराउनुहुन्छ, उहाँले चाहिँ यस्तो दुर्व्यवहार अथवा गर्नुहुन्छ भन्ने तपाईँहरू देख्नुभएको बेलामा आफूभन्दा ठुलो मान्छेलाई चाहिँ भन्नुपर्दछ, किनकि एकजनाले नराम्रो गर्दैमा हाम्रो सम्पूर्ण टिमले चाहिँ नराम्रो गरे जस्तो हुन्छ र एकजनाले राम्रो गरेर जति राम्रो हुन्छ त्यति एकजना नराम्रो गरेर त्यहाँ धेरै नराम्रो कुराहरू हुने हुँदाखेरि नराम्रो कुराहरू रोक्नको लागि हामीले एक आपसमा सर सल्लाह चाहिँ गर्नु अत्यन्त आवश्यक छ भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र आशा पनि गरेको छु हजुरहरूले यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुनेछ र नजिकै रहेको बेल आइकन पनि दबाउनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र आगामी भागहरूमा चाहिँ हामीले जापानिज भाषामा गर्नेछौँ, किनकि त्यहाँबाट हाम्रो मेन पढाइ स्टार्ट हुनेछ। यो भनेको अहिलेसम्मको 3वटा क्लास भनेको जस्ट हाम्रो कन्सेप्टको लागि मात्रै पुरै नेपाली भाषामा गरेका थियौँ भने यसपछिको क्लासहरू हामी चाहिँ जापानिज र आवश्यक परेमा मात्रै नेपाली भाषामा गर्नेछौँ भन्दै बिदा माग्दछु। हस्त, धन्यवाद।